तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. सिनियरहरू जुनियरहरूले के भन्नुहुन्छ?
अब सिनियर जुनियरहरूले, मेरो फ्रेन्डहरूले सबैले मेरो डान्स एकदम मन पराउनुहुन्छ होइन। जति पनि अडियन्स जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी कायर पलट भयो, यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
त कलाकारहरू डान्सरहरू यस्तो भनौँ न यस्तो क्युटी हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन, कुनै दर्शकहरूले प्रस्ताव पनि राख्छ नि त प्रेम प्रस्तावहरू, त्यस्तो कसैले राखेको चाहिँ राखेको छैन?
त्यस्तो त छैन।
किन यहाँ फेरि भएर पनि नभने हो कि
होइन, त्यस्तो त होइन, त्यस्तो छैन।
हुनसक्छ, किनकि तपाईँ राम्री हुनुहुन्छ होइन, तपाईँको भनौँ न बोली वचन राम्रो छ, तपाईँको डान्स मन पराएर कसैले त प्रपोज गर्छ नि त होइन र, एक्टरहरूलाई त्यो पनि एक्ट्रेसहरूलाई चाहिँ धेरै प्रपोज आउँछ नि त होइन, तपाईँले त्यस्तो आएको छ कि आएको छैन, कुनै क्षण छ त्यस्तो?
होइन, यस्तो मेरो फेभरेट हिरो भनेको चाहिँ अनमोल केसी, अनि हिरोनीमा चाहिँ सम्राज्ञा मनपर्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना डान्सरसँग, हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। उहाँले चितवनमा हुने प्राय धेरै स्टेज कार्यक्रममा चाहिँ स्टेज तताउनुहुन्छ। सङ्गीता श्रेष्ठ यतिखेर हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। वास्तवमा यो डान्सको क्षेत्र कस्तो छ, कसरी अगाडि बढिराखेको छ, उहाँको सङ्घर्षका कुराहरू हामी भनौँ न कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ डान्सर सङ्गीता श्रेष्ठ। सङ्गीताजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you.
के छ हालखबर?
एकदम ठिक छ। अनि हजुरको?
मेरो पनि ठिकठाक छ। केमा व्यस्त हुनुहुन्छ आजकल?
केमा भन्ने, डान्सतिर।
है, डान्सतिर व्यस्त हुनुहुन्छ होइन?
हजुर।
ओके, अब भनौँ न तपाईँ रेगुलर यानि कि डेली व्यस्त हुनुहुन्छ या भनौँ न ग्याबिङ छ, के छ
अब त्यस्तै हो, प्रोग्राम पऱ्यो भने चाहिँ व्यस्त नै भइन्छ, प्रोग्राम परेन भने व्यस्त भइन्न, कहिलेकाहीँ हल्का कम्पोजतिर लागिन्छ डान्सको, त्यति हो।
है? अहिले रिसेन्टली कस्तो किसिमको प्रोग्रामहरूमा चाहिँ व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ त्यही महोत्सवतिर, टाढी महोत्सव, पूर्वी चितवन महोत्सवतिर हल्का व्यस्त।
ओके, सङ्गीता श्रेष्ठ है।
हजुर।
ओके, तपाईँको बारेमा अझ धेरै दर्शकलाई जान्ने इच्छा हुन्छ होइन, तपाईँले यो डान्स कहिलेबाट स्टार्ट गर्नुभयो होइन, अलिकति अगाडिका ती दिनहरूलाई चाहिँ निहालौँ न होइन, कहिलेबाट तपाईँले डान्स स्टार्ट गर्नुभयो होइन, अलिकति जानकारी गराइदिनुहोस् न।
मैले डान्स त अब बच्चैदेखिबाट गर्थेँ होइन, त्यही हो, डान्स प्र्याक्टिस थिएन, पछि यता टाढीमा आएर डान्स सिकेँ। 2 वर्ष जति भयो स्टेज पर्फर्मेन्स गरेको चाहिँ।
2 वर्ष भयो है। टाढी भन्नाले
टाढी भन्नाले यहीँ डाक एकाडेमी,
ए के टाढी एकाडेमी, पुरा नाम भन्नुहोस् न।
डाक एकाडेमी इन्स्टिट्युट।
डाक एकाडेमीमा सिक्नुभयो है, कति वर्ष भयो सिकेको?
सिकेको त धेरै भइसक्यो, 6 महिना जति सिकेँ, अनि त्यसपछि सिकेन, अनि पछि फेरि यता राम रिमालसँग प्रोग्राममा हिँड्ने थालेँ, त्यही हो।
6 महिना सिकेर नि एकदम निकै राम्रो नाच्नुहुन्छ हो।
हजुर,
मैले तपाईँ एकचोटि डान्स हेरेको थिएँ होइन, पूर्वी चितवन महोत्सवमा म पनि आफै गएको थिएँ रिपोर्टिङको लागि होइन, राम्रो नाच्नु हुँदो रहेछ।
Thank you.
कसरी आउँछ हो यस्तो त नाच्न होइन, एकदम त्यो स्टेपहरू पनि क्लियर स्टेपहरू होइन, अब दर्शकको पनि वाह वाह होइन, एकदम के जब तपाईँ स्टेजमा प्रवेश गर्नुभयो होइन, एक किसिमको होटिङ आउँथ्यो कि आएको थियो कि मैले हेर्दाखेरि, कसरी आउँछ यस्तो नाच्न भने?
अब कसरी आउनु भन्ने, अब त्यही त हो नि, डान्सरहरूलाई गीत म्युजिक सुन्न पाएन अनि जोस जाँगर आइहाल्छ डान्सको लागि त, त्यही हो।
है, त्यो एउटा गीतलाई होइन भनौँ कम्पोज गर्नको लागि कति टाइम लाग्दो रहेछ, कति दिन लाग्दो रहेछ
यस्तो दिन त लागेन, जस्ट 1 our 2 आवरमा सिकिन्छ।
है?
हजुर।
अहिलेसम्म कतिवटा स्टेजमा तपाईँले पर्फर्मेन्स गरिसक्नु भयो?
अहिलेसम्म त धेरै गरिसकेँ, कतिवटा काउन्ट गर्नै सकिनँ, अब भयो होला, कहिले भरपुर, कहिले टाढी, कहिले पर्सा, कता कता।
यस्तो सङ्ख्यात्मक हिसाबले कुरा गर्नु है।
हजुर।
चितवनमा मात्र हो या तपाईँ चितवन बाहिर पनि जानुहुन्छ डान्सको लागि?
एकचोटि वीरगन्ज गएको थिएँ, त्यहाँबाट उता गएको छैन।
है, वीरगन्ज चाहिँ जानुभएको छैन?
हजुर।
वीरगन्ज भन्नाले संस्थाबाट जानुभयो या पर्सनल के हो कसो
नै कल्चरबाटै गएको।
हो?
हजुर हजुर।
कल्चरबाटै जानुभयो। ओके, अब सङ्गीताले होइन स्टेज तताउँछ भनेर भनिराखेका हुन्छन् कि धेरैले होइन तपाईँको तारिफ गर्नुहुन्छ। म आफैले पनि तपाईँको एउटा प्रस्तुति हेर्ने मौका पाएको थिएँ होइन, तपाईँ स्टेजमा जाँदाखेरि होइन, भनौँ न तपाईँको त्यो अनुभव होइन कस्तो किसिमको अनुभव हुन्छ कि स्टेजमा जब तपाईँले एउटा गीत लिएर जानुहुन्छ होइन, अब उद्घोषकले अब डान्सको लागि सङ्गीता आउँदै हुनुहुन्छ भनेर जाँदाखेरि चाहिँ तपाईँको कस्तो फिल हुन्छ
अब आफूले त खुब एकदम एक्साइटेड हुन्छ आफ्नो डान्स देखाउनलाई अडियन्सहरूको लागि अगाडि होइन, त्यही हो, ह्याप्पिनेस हुन्छ बढी। हजुर एकदम।
है? भनेपछि जोस रमाइलो छ है। ओके, अब डान्स क्षेत्रमा लाग्नु भएको छ होइन, के छ यो डान्स क्षेत्रलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ डान्स क्षेत्र होइन? नृत्यङ्गना भनेर तपाईँले चिन्छ नेपालीमा भन्नुपर्दा होइन, डान्सर होइन, यो डान्सर अहिले हुनुहुन्छ, स्टेजमा सो गरिरहनु भएको छ होइन, कस्तो छ, के बुझ्नु भएको छ?
अब मैले चाहिँ कस्तो बुझेको छु भने अब डान्स अब एउटा कला हो होइन, सबैमा हुन्छ। अनि त्यही हो, के हुनु अरू त, आफूले चाहिँ डान्स एकदम मनपर्छ।
तपाईँ अलिक कम बोल्ने हो
कमै बोल्छु,
किन? यो डान्स गर्ने मान्छे त अलिकति धेरै खुल्छन् होइन, अलिक राम्रो अझै भनौँ न हुन्छ नि त, तपाईँ त अलिकति एकदम लजाएको हो कि जस्तो लागिराखेको छ कि मेरो विचारमा।
ए त्यस्तो होइन।
त्यही त, तपाईँले डान्स गर्दाखेरि चाहिँ तपाईँ डान्समा एकदम लजाउनु हुँदैन होइन, एक्सप्रेसन होइन, अनि त्यो हाउभाव होइन, अनि हुन्छ। तर अहिले इन्टरभ्यू गर्दाखेरि चाहिँ अलिकति हल्का केही अड लागेको हो कि जस्तो लागिराखेको छ हो।
अब फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु, त्यही भएर हल्का नर्भसनेस भइरहेछ, त्यही हो।
ओके, फर्स्ट टाइम दिँदै हुनुहुन्छ होइन, ठिक छ। तपाईँको त्यो डान्स हेरेर चाहिँ हामीले तपाईँलाई चाहिँ अन्तर्वार्ता लिएका हौँ, डान्स राम्रो लाग्यो होइन। तपाईँको त्यो डान्सलाई लिएर के भन्नुहुन्छ साथी सर्कलहरू, घर परिवार होइन, तपाईँका अग्र ए फ्यामिलीको कुरा झिक्नुभयो होइन, को को हुनुहुन्छ फ्यामिलीमा?
मम्मी, म, बहिनी, दादा अनि भाइ अनि पापा।
ए, अनि सबैभन्दा बढी सपोर्टिङ मम्मीले गर्नुहुन्छ होइन, अरूले किन गर्नु हुँदैन?
होइन गर्नुहुन्छ, दादाले, बहिनीले, भाइले पनि गर्नुहुन्छ।
अनि किन मम्मीले मात्र, मम्मीको मात्र नाम लिनुभयो नि त यहाँ त?
होइन मम्मीसँग बढी कुरा सेयर हुन्छ मेरो, त्यही भएर।
ठिक छ, मम्मीसँग बढी कुरा सेयर हुन्छ होइन, जस घरको सदस्यहरूमध्ये एकजनासँग चाहिँ तपाईँले चाहिँ बढी कुरा सेयर गर्नुहुन्छ होइन। डान्स लिएर मम्मीले के भन्नुहुन्छ? ल सङ्गीता, अब भनौँ न तिमीले चाहिँ अब डान्समा नि तिमीले करियर बनाउनु पर्छ भन्नुहुन्छ, या अब तिमीले केही समयसम्म मात्र है सङ्गीता, त्यसपछि तिमीले डान्स छोडेर अन्त कुनै भनौँ न पेसामा होइन लाग्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तो त केही नै भन्नु हुँदैन, अब जस्ट डान्स नछोड भन्नुहुन्छ, के भन्ने र अरू।
किन होला यो मम्मीले चाहिँ डान्स नछोड भन्नुको कारण के होला?
मम्मीलाई नै डान्स मनपर्छ, मसँगै नाच्नुहुन्छ मम्मी, त्यही भएर।
भनेपछि मम्मी पनि डान्सर हुनुहुन्छ हो?
हजुर एकदम डान्सर सिङ्गर।
ए, सिङ्गिङ पनि गर्नुहुन्छ होइन?
हजुर गर्नुहुन्छ।
तपाईँ चाहिँ गर्नु हुँदैन?
मैले त गर्दिनँ, आउँदैन, हल्का गुनगुनाउन
अलिकति आउँछ, अलिअलि केही अलिक गुनगुनाउन आउँछ? प्लिज, ल प्लिज अलिकति गुनगुनाइदिनुहोस् न प्लिज, अलिकति।
गीत। कुन गीत गाउनु त?
हुन्छ, जुन गीत भए पनि होइन, अब दर्शकले तपाईँको गीत भनौँ न सुन्न चाहनुहुन्छ, प्लिज एउटा गीत गाइदिनुहोस्।
ओके, म मुभीको गीत गाउँछु एउटा, जेन्टलम्यान फिल्मको।
Okay okay
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी कायर पलट भयो, यस्तै माया गरिरो अङ्गालोमा बेरिरो सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। Thank you.
okay. Nepali cinema कतिको हेर्नुहुन्छ?
हेर्छु।
हो, को कलाकार कुराकानी गरौँ, हिरो हिरोनी होइन, कुन हिरो मनपर्छ, कुन हिरोइन मनपर्छ?
मेरो फेभरेट हिरो भनेको चाहिँ अनमोल केसी, अनि हिरोनीमा चाहिँ सम्राज्ञ मनपर्छ।
साम्राज्ञी राज्यलक्ष्मी शाह किन मन पर्यो अनमोल र साम्राज्ञी?
अनमोल चाहिँ हल्का क्युटी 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 भए जस्तो होइन, राम्रो लाग्छ। त्यसपछि अनि सम्राज्ञको चाहिँ बोल्ने स्टाइल छ नि जुन चाहिँ एकदम मनपर्छ, अनि उसको गेटअप सब।
है, ठिक छ। अब सिनेमातिर अनि मोडलिङतिर जाने त्यस्तो सोच छ कि छैन?
सोच छ अब मोडलिङतिर, सिनेमा जानेतिर, त्यतातिर जाने सोच पनि छ। अब स्ट्रगल गर्दै जाऊँ, कहाँसम्म पुगिन्छ।
है, ठिक छ। भनेपछि मोडलिङमा जाने या नायिकातर्फ जाने, हिरोइन बन्ने, के छ विचार?
अब विचार त मलाई अब नायिका बन्ने नै छ, एक्टर बन्ने नै छ एकदम।
त्यस्तो कुनै अफर आएको छ आएको छैन? तपाईँ स्टेजमा डान्स गरिरहँदा होइन, सङ्गीता तिमीले हाम्रो यो गीतमा सङमा मोडलिङ गरिदिनुपर्छ, यो फिल्ममा चाहिँ भनौँ न तिमीले खेल्नुपर्छ भनेर त्यस्तो अफर आएको छ कसैले?
त्यस्तो त अहिलेसम्म अफर आएको छैन।
त्यस्तो अफर आयो भने स्वीकार हुन्छ, स्वीकार हुँदैन?
अफकोर्स स्वीकारिहाल्छु नि।
तपाईँलाई लाग्छ ममा क्षमता छ, म हिरोनी बन्न लायकको छु, म मोल्डिङमा चाहिँ फिट छु जस्तो लाग्छ?
एकदम।
हो
म मिररमा सधैँ अगाडि उभिन्छु अनि सधैँ हेर्छु।
हो, भनेपछि ऐना अगाडि उभिनुहुन्छ र तपाईँले सरर हेर्नुहुन्छ आफूलाई होइन है? भनेपछि तपाईँ चाहिँ भनौँ न म नायिकामा फिट छु जस्तो लाग्छ होइन? के बन्न पर्छ, के के क्षमता हुन सक्छ होला एउटा राम्रो नायिका बन्नको लागि तपाईँको विचारमा?
अब मेरो विचारमा चाहिँ अब त्यही त हो, सबैमा अब अलिक पर्फेक्ट हुनु पर्यो, बोल्नमा, एक्टिङहरूमा, डान्समा, हजुर, लुक्स हुनु पर्यो।
एक्टिङ हुनु पऱ्यो, डान्स छँदैछ, लुक्स हुनु पऱ्यो होइन, सबै हुनु पऱ्यो होइन? ओके। अब धेरै स्टेजमा चाहिँ तपाईँले सो गरिसक्नु भएको छ होइन? स्टेजमा सो गर्दाखेरि यति धेरै दर्शकको माया पाउनुहुन्छ हाम्रो सङ्गीताजीले होइन, यति दर्शकको भोटिङ पाउनुहुन्छ, वान्स मोर वान्स मोर पाउनुहुन्छ होइन? कुनै त्यस्तो क्षण छ जुन स्टेजमा डान्स गरिरहँदा बिर्सन नसक्ने क्षण छ, दर्शकहरूले चाहिँ एकदम धेरै सपोर्ट गरेको, एकदम धेरै दर्शकहरूको सहभागिता भएको होइन, धेरै वान्स मोर खानुभएको कुनै त्यस्तो क्षण छ?
अब त्यस्तो त अब धेरै छ होइन, अब धेरैले मन पराउनुहुन्छ वान्स मोर त। अब जता गएर डान्स पर्फर्मेन्स गरे नि स्टेजमा गएर होइन, अब सबै अडियन्सहरूले वान्स मोर त भनिहाल्नुहुन्छ नि, अब त्यो छिमेर चाहिँ छैन,
छैन है। त्यो स्टेजमा डान्स गरिरहँदा स्टेजबाट तल ओर्लेर कोही दर्शकहरू हुन्छ नि त, कलाकारहरू, डान्सरहरू यस्तो भनौँ न यस्तो क्युटी हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन, कुनै दर्शकहरूले प्रस्ताव पनि राख्छ नि त, प्रेम प्रस्तावहरू, त्यस्तो कसैले राखेको चाहिँ राखेको छैन?
त्यस्तो त छैन।
किन यहाँ फेरि भएर पनि नभने हो कि
होइन, त्यस्तो त होइन, त्यस्तो छैन।
हुनसक्छ, किनकि तपाईँ राम्रै हुनुहुन्छ होइन, तपाईँको भनौँ न बोली वचन राम्रो छ, तपाईँको डान्स मन पराएर कसैले त प्रपोज गर्छ नि त होइन र?
होइन, यस्तो
एक्टरहरूलाई, त्यो पनि एक्ट्रेसहरूलाई चाहिँ धेरै प्रपोज आउँछ नि त होइन? तपाईँले त्यस्तो आएको छ छैन, कुनै क्षण छ त्यस्तो?
अब त्यस्तो आयो नि, अब मैले चाहिँ त्यस्तो मतलब गर्दिनँ।
के भन्नुहुन्छ?
अब सरी, त्यही त हजुर, डाइरेक्ट
ए डाइरेक्ट सरी भने कसैले तपाईँलाई चाहिँ भनौँ न स्टेजबाट ओर्लिने बित्तिकै सिधै सङ्गीता I love you भन्यो भने तपाईँले के भन्नुहुन्छ? झापड हान्नुहुन्छ?
त्यस्तो त होइन, अब के भनिन्छ नि, अब सरी, जस्ट रेस्टुरेन्ट मात्रै, त्योभन्दा बढी होइन।
सरी हो, बेस्ट फ्रेन्ड मात्रै होइन, के त्यही भनेर सम्झाउनुहुन्छ?
सरी, हजुर त्यति।
हो,
अब अहिले नै कहाँ अब यति सानै उमेरबाट कता बोयफ्रेन्ड बनाइरहनु होइन, आफ्नो करियर बनाउनु छ पछिको लागि, त्यही भएर नो बोयफ्रेन्ड।
ठिक छ। ओके, अब हामीले रमाइलो कुराकानी गरिराखेका छौँ होइन, र यहाँको यो डान्स करियरको कुराकानी गरिराखेका छौँ होइन। के छ आउँदा दिनहरूमा के के गर्ने प्लानिङमा हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब यस्तो प्लानिङ त केही छैन, त्यस पढ्दैछु, पढ्दै डान्स, अहिले +2 हो, अनि पढ्दै डान्स गर्दैछु।
कुन लेभलमा? हजुर है,
अब हेर्दै जाऊँ के हुन्छ पछि पछि।
ल हुन्छ, बेस्ट अफ लक होइन। डान्स गरिरहनु भएको छ, अझ राम्रो तरिकाले चाहिँ डान्स गर्नु होला। अलिकति मलाई यो तपाईँहरू डान्स गरिरहँदा आयोजकतर्फ मलाई लैजान मन लाग्यो होइन। स्टेजमा डान्स गर्नुहुन्छ होइन, यो तपाईँहरूले चाहिँ यो पारिश्रमिक हुन्छ नि, त्यो कसरी पाउनुहुन्छ, के हो कस्तो हो अलिकति, किनकि हाम्रो धेरै दर्शकहरूले होइन यस्ता धेरै स्टेज प्रोग्राम हेरिरहनु भएको छ होइन, स्टेजमा डान्स गर्ने डान्सरहरू नृत्यङ्गनाहरूको बारेमा पनि के होला कसो होला भनेर चाहिँ बुझ्न खोजिरहनु भएको छ कि वास्तवमा यो कसरी तपाईँहरूलाई चाहिँ कसरी बोलाउँछन् आयोजकहरूले होइन, अनि कल्चरहरूको संयोजकहरूले होइन, कस्तो हुन्छ त्यो पारिश्रमिकको कुराकानी गरौँ।
अब आयोजकहरूले गुरुलाई फोन गर्नुहुन्छ होइन, अनि गुरुले हामीलाई बोलाउनुहुन्छ, त्यही हो।
ए गुरुको माध्यमबाट जाने, आफै कन्ट्याक्ट गरेर त्योसँग त्यसरी जाने होइन, पहिला चाहिँ गुरुको कन्ट्याक्टबाट जानुपर्छ होइन।
हजुर।
त्यो भन्नाले पैसा चाहिँ कसरी पाउनुहुन्छ पारिश्रमिक? के
पारिश्रमिक चाहिँ अब प्रोग्राम अनुसार लिएको हुन्छ हामीले। अब प्रोग्राम अनुसार अब कसैमा 1500, 2000, 2500 यस्तो हुन्छ।
डेली पाउनुहुन्छ होइन?
हजुर, प्रोग्राम अनुसार।
ठिक छ, प्रोग्राम अनुसार पाउनुहुन्छ होइन। यो कुनै कुनै बेला आयोजकहरूले अनि संस्थाले पनि पैसा नदिने भनेर धेरै गुनासो पनि आइराखेको हुन्छ कि अब डान्स गराए गरायो अनि पछि पैसै नदिने, पैसै दिएन, यस्ता यस्ता कुराहरू पनि आएको हुन्छ होइन। त्यस्तोसँग चाहिँ तपाईँले चाहिँ त्यो सामना गर्नु पऱ्यो कि परेन? तपाईँको हकमा त्यस्तो लागु भयो कि भएन? अब तपाईँले पनि स्टेजमा गएर डान्स गर्नुभयो, पछि चाहिँ पैसा आउने बेलामा पैसा भएन यताउति भन्ने त्यस्ता किसिमका केही भयो कि भएन
त्यस्तो चाहिँ केही नै भएन।
है?
हरेक अहिलेसम्म हरेक प्रोग्राममा गएको छु, त्यसमा चाहिँ पैसा आएकै हुन्छ।
के हुन्छ जस्तो तपाईँ यो जुन तपाईँले अहिले काम गर्नुभएको छ नि, डान्स गर्नुहुन्छ होइन स्टेजमा होइन, तपाईँ आफ्नो काममा पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ है? तपाईँले यो कामलाई निरन्तरता दिनुहुन्छ या बिचमा स्टप गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब यसलाई म निरन्तर नै दिन्छु नि। हजुर।
तपाईँले निरन्तरता दिने आधारहरू के के हो? म यसलाई निरन्तरता दिन्छु, कन्टिन्युटी दिन्छु भन्ने आधारहरू के?
आदरहरू
के अर्थमा चाहिँ निरन्तरता दिन्छु भन्नुभयो कि
के अर्थमा दिने,
होइन? तपाईँको एम हुनसक्छ नि त, त्यो एमसम्म पुर्याउने बाटो यो हो नि त होइन? तपाईँको नायिका बन्ने, मोडल बन्ने एम छ, त्यो एम पुरा गर्नुको लागि अहिले जुन किसिमको काम गर्नु भएको छ त्यो धेरै हेल्प गर्छ। त्यो आधारहरू भन्न खोज्या, त्यो आधार नै हो के हो? ठिक छ, पछिको लागि हुन्छ।
पछिको लागि एक्ट्रेस बन्ने सोच छ।
तपाईँ अब नायिका बन्नु होला, चाँडै नायिका बन्नु होला होइन? हाम्रो धेरै धेरै शुभकामना छ। कुराकानीको अन्तिम चरणमा छौँ है, समय पनि छैन होला तपाईँसँग है। ठिक छ, अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने हो, त्यही त हो। अब मलाई सपोर्ट गर्नु मेरो डान्समा, मलाई पछिको लागि पनि सपोर्ट गर्नु होला, मेरो डान्स हेरिदिनु होला कृपया,
अनि
अनि मलाई धेरै माया गर्नु होला।
ओके, अब भनौँ न रिसेन्टली अब धेरै प्रोग्रामहरू छन् होइन, तपाईँ चितवनमा नै धेरै प्रोग्रामहरूमा चाहिँ आबद्ध हुनुहुन्छ होइन? अब कहाँ कहाँ तपाईँको डान्स हेर्न पाउँछन् हाम्रा दर्शकहरूले?
अब यहाँ रत्नगर महोत्सव छ, त्यसमा हुन्छ, अनि नारायणघाटमा हुन लाग्यो औद्योगिक महोत्सव, अनि फुड फेस्टिभल सौरामा।
रत्ननगर महोत्सव त्यसमा हुन्छ, औद्योगिक महोत्सवमा पनि हुन्छ, फुड फेस्टिभल सौरा त्यसपछि हात्ती दौड प्रतियोगिता पनि हुन्छ, त्यसमा पनि हुन्छ।
हजुर हजुर, त्यसमा पनि
अनि त्यसपछि अब न्यु इयर पनि सुरु हुन लागेको छ नि, न्यु इयरमा पनि हुन्छ, अनि भ्यालेन्टाइनमा पनि हुन्छ।
हजुर, न्यु इयर I think so हुन्छ होला।
हुन्छ, बेस्ट अफ लक तपाईँको करियरको लागि चाहिँ धेरै धेरै शुभकामना छ। राम्रो डान्स गर्दै जानु होला होइन, अझ धेरै दर्शकलाई चाहिँ आकर्षित गर्दै जानु होला होइन, पछि राम्रो भविष्यमा चाहिँ एउटा गुड डान्सर भएर निक्लिनु होला। अनि अब तपाईँको सपना अघि भनिसक्नु भएको छ, मोडल बन्ने अनि हिरोइन बन्ने, त्यो सपना पनि पुरा होस्। Best of luck, thank you.
Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.